अब यहाँ नाच्न पनि सिकाउँदो रहेछ होइन। पुरा यहाँ एउटा गुरु हुनुहुँदो रहेछ, तालमा ताल यस्तो कराई कराई नचाउँदो रहेछ।
बिहानको 4:30 हुन थालिसक्यो। अब यस्तो छ कि 6 बजीदेखि 12 बजीसम्म ड्युटी गरेर खुट्टा नतातेर यसो झिपुक्क निदाउन खोजिरहेको थिएँ। निदाउन बेला त 2 बजी थियो होला, अब 4 बजे कराउनु लागि योगा चाहियो अरे। यो योगा कि सोगा के हो, म त लाग्यो के हुन्छ त्यहाँ गएर बाँकी हेरौँला।
यहाँ नजाने मान्छे पनि छन् सर, नजाने मान्छे छन्।
बिहानको ठिक 5 बजिसकेको छ। 5 बजे चाहिँ यति धेरै मान्छेहरू चाहिँ यहाँनिर आइसक्दो रहेछ। अनि हामी पनि आइसक्यौँ होइन, तर हामी चाहिँ तातो तातो कपडा लगाएर आइसक्यौँ। टाढाबाट सायद के रहर लागेर आइरहेछन् यति छिटो मान्छेहरू, म अचम्म परिरहेको छु। यो चाहिँ गोलेरिया पार्क भन्दो रहेछ यहाँनिर चाहिँ। अब यस्तो छ है, म त भित्रबाट चेस्ट गार्ड लाएर अनि टोपी लगाएर यस्तो माउ टोपी अनि त्योबाट माथिबाट नि यस्तो लगाएर सेफ्टी भएर आइरहेछ। हामी लगभग 60-70 जना नेपाल प्रहरीको पनि आइपुगेका छौँ। म सबभन्दा लास्टमा बसेर भिडियो बनाउनेछु। लाइटको चाहिँ व्यवस्था गरिएको रहेछ। अनि यो 3 रोमा चाहिँ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय दाङबाट यताबाट दिदीबहिनीहरू आमामामा के साह्रो आ हो यति छिटो बिहानै उठेर, म त अचम्मै पऱ्यो भनेको बिहान त। अनि केटाहरू पनि छ है, बुढो बुढो मान्छेहरू फेरि यतापट्टि, यो यतापट्टि चाहिँ जेन्ट्सहरू हुनुहुँदो रहेछ। अब यहाँ जुम्बा डान्स के के हुन्छ होइन, सब कुराहरू म देखाउनेछु। अब यत्रो धेरै मान्छेहरू के बिहान यति बजे यहाँ लगभग 4:30मा आइसक्दो रहेछ। हुन त हाम्रो अब ड्युटी स्युटी यताउति हुन्छ होइन, त्यसले गर्दा फेरि हामी बिहान उठ्न अलि अल्छी लाग्छ। 6 बजे त हामी लगभग सधैँ नै दौडिने गर्छौँ, तर यहाँ चाहिँ यस्तो के। ओके, म पनि ताली बजाउनु लागेँ एकछिन है त। अब यहाँ के के रमाइलो हुन्छ त्यो सब कुरा देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नु होला। आएका छौँ भन्नुपर्छ जिल्ला प्रहरी कार्यालय दाङको प्रहरी टोली। बिहान 6 बजे हामी पिटी दौडिने गर्थ्यौँ। आज भने यहाँनिर म्युजिक बजिरहन्थ्यो, यहाँ योगा हुँदो रहेछ बिहानको समयमा। ज्येष्ठ नागरिकहरू, बुवाहरू, त्यसै गरी यो ठाउँमा हुनुभएको दिदीबहिनी सबैजना चाहिँ यहाँ ठाउँमा आउनु हुँदो रहेछ उहाँहरू। र बिहान यसरी अब यो म्युजिकको साथमा आफ्नो शरीरको एक्सर्साइज गर्नुहुँदो रहेछ। अनि हामीलाई पनि कार्यालयबाट जानुपर्छ भन्ने आदेश भएपछि हामी अहिले करिब 70 जना चाहिँ बिहानको ड्युटी छँदा छँदै पनि समय मिलाएर यहाँ आइसकेका छौँ। अनि तपाईँहरूलाई यो रोमा देखाउन चाहन्छु म। एउटा रो, दुईवटा रो, अनि यो तिनवटा रो र चारवटा रोमा चाहिँ हामी जिल्ला प्रहरी कार्यालय दाङको प्रहरी टोली छौँ। अब यहाँ नाच्न पनि सिकाउँदो रहेछ होइन, पुरा यस्तो छ यतापट्टि। म योभन्दा उतापट्टि दिदीबहिनी भएको ठाउँतिर पनि जानेछु अनि बिचमा पनि जानेछु। अब यतापट्टि पनि यहाँको हेरौँ न, ल उमेरको हिसाबले कुरै गर्ने हो भने केही नभए पनि कतिको उमेरको लाग्छ। जस हाम्रो अङ्कलको उमेरको अनि बुवाको उमेरका मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ यसरी नाचेको देखिन्छ। अब हाम्रो टोली त नाच्नलाई एकदमै माहिर छँदैछ, नाच्न भनेपछि त एकदम।
यतापट्टि हेरौँ है, यतापट्टि फेरि यस्तो छ के यहाँको दिदीबहिनीहरू यति छिटै उठेर।
जन्मेपछि गर्नै पर्छ एउटा एउटा काम, काम नगरिकन खान पाइन मामा। डाक्टरले मान्छे जान्छन्, इन्जिनियरले छोरा, विभागमा काम गर्नेले उठाउँछन् कर। कोही जागिर खान्छन् यहाँ, कोही व्यापार गर्छन्, कोही चाहिँ झन्डा हाली कोही मान्छे खोज्छन्, कोही चलाउँछन् कम्प्युटर, कोही चलाउँछन् प्लेन, कोही चाहिँ घुस खाइ भाग्छन् त्यसको भिलेन। मेरो चाहिँ नचल्ने काम, नाचेर नै चलाउँछु घर जाम। मेरो चाहिँ नचल्ने काम, नाचेर नै चलाउँछु घर जाम।
म त अब मेन भनेको अब एकछिन भने रमाइलो हुन्छ भन्ने हिसाबले आएको होइन। म सर गएर हाम्रो जिल्ला प्रहरीको टोलीको चाहिँ मान्छे चिनिने गरी चाहिँ भिडियो लिन्छु। पट्टि यस्तो राम्रो रहेछ स्कुलहरू यहाँ। म अचम्म परिरहेको छु यहाँ। ल अलमोस्ट सबैजना नाचिरहेको छ क्या। म त के को डान्सर जानु, के को रोदी घर जानु होइन, नाच्नलाई अब जो जस्तो नाचे पनि भएको छ क्या। त्यो भएर यो चाहिँ बेस्ट लाग्यो है। यहाँ एउटा गुरु हुनुहुँदो रहेछ, तालमा ताल यस्तो कराई कराई नचाउँदो रहेछ। सर चिनाउँछु है म। सरको नाच एकदम खतरा आइरहेछ है। हाम्रो डिपिओ दाङको टिमलाई चाहिँ म देखाइरहेको छु यहाँ। नाचका कुरा छोडिदिनुहोस्, खतरा खतरा कम्मर कति लच्केको छ, कति राम्रो देखाएको छ मेजर साहब नाचेको। वाह, यतापट्टि दाइ हेर्नु यस्तो खतरा नाच्नु भएको छ। ओ my God. म हाम्रो टिमलाई म देखाउँ। अब बिचमा चाहिँ नाच खतरै भइरहेछ, मान्छे चिनाउनु पर्यो मेन भनेको अगाडिबाट। ए भास्कर भाइ साबास, चट अलिकति कता हो? ए अँ ल म त्यता पनि आएँ। आफ्नो आफ्नो सकिङको कुरा हो होइन, मलाई फेरि नाच्न आउँदैन। यहाँ हाम्रो सानो भाइ रहेछन् के, यहाँ कुनामा बसेर। ल है, ओहो हल्का हुस्सु लागिरहेछ। ए राम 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 राम, भगवान् थाक्ने रहेछ नागेको र। म पनि यसो सबभन्दा पछाडि लास्टमा बसेर एकछिन नाच्छु, भिडियो फेरि जोडौँला है त। हुस्सु लाग्यो भने नराम्रो आउँदो रहेछ, क्लियर नआउँदो रहेछ क्या। अघिभन्दा हुस्सु लागिरहेछ है, हुस्सु एकदम बढिरहेछ। अनि हुस्सुमा चाहिँ क्लियर देखिँदैन, जस अलिकति भए पनि एकछिन भए पनि खिच्न पाएँ, त्यो चाहिँ ठुलो कुरा मानेको छु। अब दाङ जिल्लामा सबै ठाउँमा यस्तै हो कि अरू ठाउँमा पनि? दाङमा अब तपाईँहरू यो ठाउँमा मात्र हो कि अरू ठाउँमा पनि यसरी बिहानमा चाहिँ समयमा चाहिँ रमाइलो गर्नुहुन्छ? दाङको गुलेरिया पार्क है, गुलेरिया पार्क। यहाँ यस्तो मिहिनेत गर्ने बिहानमा हेर्नु है, के को जिम जानु पर्यो, के को। शरीर त रबर भएको छ क्या, रबर। दाङको गुलेरिया पार्क है, दाङको गुलेरिया पार्क, मकैबारी दर्याम दर्याम दाङको गुलेरिया पार्कमा। यो रमाइलो भिडियो बसन्त घरती युट्युब च्यानलमा आउँदैछ, सबैजनाले भिडियो हेर्नुहोला। बिहानको समयमा यो बारी दर्याम दर्याम भएर काँक्रा कराम कराम होइन, चिसो त चिसो भइरहेछ, तर नाच जुम्बा डान्स दाङको गुलेरिया पार्कमा।